नमस्कार, आजको प्रस्तुतिमा स्वागत छ। म नवराज चालिसे। र यतिखेर कोरोना भाइरसको महामारी बढ्दो रूपमा रहेको छ। लकडाउनबाट नागरिकको जीवन पनि प्रभावित बन्दै गएको छ र स्वास्थ्य क्षेत्र निकै संवेदनशील क्षेत्र पनि हो। तर स्वास्थ्य क्षेत्रमा खेलवाड भयो भन्दै संसदमा आज सांसदहरूले सरकारको चर्को नाराबाजी र आलोचना गरेका छन् र कोरोना विरुद्धको लागि गरिएको खर्च 10 अर्ब रुपियाँ कहाँ गयो भनेर सांसद गगन कुमार थापाले प्रश्न गर्नुभएको छ। र संसदमा यतिखेर बल्ल आवाज उठ्न थालेको छ। नागरिकहरू सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दो अवस्थामा छ। यति बेला सरकार के गर्दैछ भन्ने प्रश्न उठिरहेको छ। लकडाउनबाट आर्थिक जीवन पनि प्रभावित बन्दै गएको छ। उद्योगी व्यवसायीहरू पनि सडकमा पसल खोल्नुपर्छ भनेर माग गरिरहेको अवस्था छ र आजै पनि सुरक्षाकर्मी र व्यवसायीहरूबीच तनाव झडप भएको छ। लकडाउनको समयमा व्यवसाय सञ्चालन गर्नु पर्यो भनेर व्यवसायीहरू बाहिर निस्केको अवस्था छ र केही दिन अघि मात्रै पनि काठमाडौँ उपत्यकाका तिनै सिडिओ र व्यवसायीहरूबीच के सहमति भएको थियो, आज किन त्यो सहमति भङ्ग भयो भन्ने कुरा पनि छ। आर्थिक जीवन प्रभावित बन्दै जाँदा व्यवसायीहरू, श्रमिक, मजदुर, आम वर्ग सडकमा आउन थालेका छन्, तर यसको राम्रो प्रबन्ध हुन सकिरहेको छैन र लकडाउनलाई अझ व्यवस्थित गर्ने, खुकुलो बनाउँदै जाने सरकारको नीति बन्न सकेको छैन, जसले गर्दा नागरिक जीवन झन बढी प्रभावित बन्दैछ। र अब बल्ल नागरिकको स्वास्थ्यको बारेमा संसदमा कुरा उठ्न थालेको छ। सत्तारूढ दलभित्रै पनि यसको आलोचना भइरहेको छ कि अहिले कोरोना भाइरस विरुद्ध सरकारले प्रभावकारी रूपमा काम गर्न सकेन, स्वास्थ्य मन्त्रालय र त्यसका निकायलाई राम्रोसँग सञ्चालन गर्न सकेन, गृह मन्त्रालयमा राम्रो समन्वय हुन सकेन भन्ने पनि कुराहरू उठिरहेको छ। 10 अर्ब रुपियाँ कसरी व्यवस्थापन गर्यो, कहाँ गयो भन्ने प्रश्न उठिरहेको छ। र आजै पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले र महासङ्घमा आबद्ध व्यवसायी र प्रहरी बीच झडप भएको छ न्यु रोडमा। त्यसैगरी बालुवाटार अगाडि पनि प्रदर्शनकारीहरूले अथवा सामाजिक अभियन्ताहरूले अथवा सामाजिक एउटा नागरिक समाजका व्यक्तिहरूले यतिखेर नागरिकको जीवन रक्षा गर्नु पर्यो भनेर माग गरेको अवस्थामा प्रहरीले पानीको फोरा बर्साएको छ। अहिले हामीसँग यस सन्दर्भमा जोडिन आउनुभएको छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल र हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठलाई पनि हामीले आमन्त्रण गर्नेछौँ र काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई पनि हामीले यो कार्यक्रममा सम्भवतः आज उहाँसँग पनि हामीले कुराकानी गर्नेछौँ। अहिले हामीसँग जोडिनु भएको छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल। कटुवालजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
नमस्कार। आज तपाईँहरूले जुन सहमति अथवा के भएर हो तपाईँहरूको चाहिँ आज प्रहरी सुरक्षाकर्मी र तपाईँहरू अथवा व्यवसायीहरूबीच झडप भयो नि त, खास कारण किन?
होइन, अब हामीले सधैँ जस्तो चाहिँ हामीले हिजो अस्ति 3-4 दिनदेखिको निरन्तर हामीले एउटा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा सुरक्षा एउटा चाहिने सरकारले WHO ले तोकेको मापदण्ड अनुरूप र नेपाल सरकारले तोकेको स्वास्थ्य उसले चाहिँ तोकेको मापदण्ड अनुरूप हामीले पसलहरू सञ्चालन गरिरहेका थियौँ र त्यो पसलहरू सञ्चालन गर्ने क्रममा पनि हाम्रो तिनटै जिल्लाका प्रमुख अधिकारीज्यूहरूसँग पनि हाम्रो छलफल भएको थियो र हामीले उच्च स्तरीय समितिमा त्यहाँ त्यो छलफलबाट चाहिँ केही कुराहरू लानुपर्छ भनेर पनि हामीले कुराहरू चलाइरहेको स्थिति थियो र सँगसँगै हामीले त्यही अनुरूप हिजो आज बिहान पनि हामीले हाम्रा व्यवसायीहरूले चाहिँ पसल खोल्न हामी त्यहाँ पुग्दाखेरि अचानक एक खालको चाहिँ त्यहाँ छुट्टै माहौल सिर्जना भएर आयो र त्यहाँ प्रहरीहरूले चाहिँ लाठी वर्षाउने कामहरू व्यवसायीहरूमाथि लाठी वर्षाउने कामहरू भयो। यो पक्कै पनि आज यो राम्रो विषयवस्तु पक्कै पनि होइन र समग्र व्यवसायी उद्योगी व्यवसायीहरूका लागि यो चाहिँ राम्रो होइन र हामीले तत्कालै आज फेरि हाम्रो चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको एउटा निर्णय एउटा चाहिने मिटिङ बैठक बस्यो र त्यो बैठकले चाहिँ यसको चाहिँ महासङ्घको घोर यसले चाहिँ यो घटनाप्रति चाहिँ घोर हाम्रो आपत्ति रह्यो र आज फेरि हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। कोही गरी खान्छु भनेर चाहिँ जाने व्यवसायीहरूलाई एउटा चाहिँ यस्तो खालको एउटा भइरहेको बेलामा चाहिँ सरकारले यो नसोचेको कुरा चाहिँ त्यो आज भयो र हामी एउटा शान्ति रूपमा चाहिँ गरी खान पाउनुपर्छ भनेर चाहिँ हाम्रो आफ्नो अधिकार लिएर हामी एउटा चाहिँ कोरोनासँग चाहिँ एउटा मृत्युसँग जुझ्दै हामी त्यहाँ पुगेका हाम्रा त्यहाँ पुगेका व्यापारी व्यवसायीहरूमाथि जुन एक खालको चाहिँ त्यहाँ माहौल सिर्जना भयो यो राम्रो पक्ष भएन, यो अत्यन्त चाहिँ दुःखदायी कुराहरू छ र आगामी दिनहरूमा यसमा चाहिँ नै सम्पूर्ण व्यावसायिक क्षेत्र चाहिँ एउटा आन्दोलित भएर अथवा दुखी भएर बाहिर आएको छ। यो पक्कै पनि राम्रो स्थिति बनेन।
जस्तो महासङ्घ अध्यक्षज्यू, केही दिन अगाडि पनि काठमाडौँ उपत्यकाका तिनैजना सिडिओहरूसँग तपाईँहरूको छलफल सहमति भएको थियो। त्यो सहमतिमा काठमाडौँ, ललितपुर र भक्तपुरको सिडिओहरूसँग भएको सहमति लिखित रूपमा भएको थियो कि थिएन, अथवा के कारणले तपाईँहरू हिजो अस्ति चाहिँ व्यापार चाहिँ भनौँ
होइन, त्यहाँ सरकारले तोकेका कुराहरूको अथवा मापदण्ड अन्तर्गत चाहिँ जाने अथवा त्यस्तो धरपकड अथवा झडप जस्ता कुराहरू नगर्ने भन्ने कुराहरू हाम्रो मौन एउटा चाहिँ कुरा भएको थियो र त्यस अन्तर्गत आज पालना भएन, त्यस अन्तर्गत कुराहरू भएन। हाम्रो चाहिँ लिखित रूपमा कुनै सहमति नभएको भए पनि मौखिक रूपमा हाम्रो धेरै कुराहरू भएका थिए, तर मौखिक रूपमा भएका कुराहरूलाई पनि हामीले त्यसैलाई विश्वास र आधार मानेर हामी अगाडि बढ्यौँ र उच्च स्तरीय समितिबाट एउटा कुनै लकडाउन खुकुलो अथवा चाहिँ व्यवसाय सञ्चालन गर्ने एउटा कुनै माहौल वातावरण बनेर आउँछ भनेर हामीले सोचेका थियौँ। उच्च स्तरीय समितिबाट पनि आएन र त्यो माथि कुनै लेभलमा छलफल र बहस पनि नभइकन बिहान जुन 81 जुन खालको चाहिँ भयो त्यसमा चाहिँ यो दुःखदायी कुराहरू छ। र हामीले आजै नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा बैठक बसेर प्रेस विज्ञप्ति जारी गरिसकेको स्थिति पनि छ र हामीले अहिले विशेष रूपमा चाहिँ माग राखेका छौँ। हामीले सरकारसँग हिजो कुनै राहतहरू अथवा कुनै त्यस्तो खालको चिजहरू नमाइन, हामी आफै गरेर खानुपर्छ, यो कोरोनासँग लड्नुपर्छ, जुझ्नुपर्छ, सँगसँगै एउटा अर्थतन्त्र चलायमान बनाउनुपर्छ र हामी आफै चाहिँ यस सम्बन्धी शिक्षित भइसकेको हुनाले पनि त्यो जहाँ गर्न जाँदाखेरि आज जुन खालको घटना घटेको छ यसले समग्र व्यावसायिक क्षेत्र दुखी बनेको छ। र हामीले आज प्रेस विज्ञप्ति जारी गरेर हामीले के भनेका छौँ भने अब ब्याङ्कको किस्ता र ब्याजमा चाहिँ एउटा छुट हुनुपर्छ र लकडाउन अवधिभरि घर भाडाहरूको चाहिँ छुट हुनुपर्छ र हामीले कर अहिले बुझाउनु पर्ने भने सरकारले जुन करको बुझाउनु पर्ने भन्ने कुरा राखेको छ त्यो त्यस अन्तर्गत पनि हामीले केही छुट पाउनुपर्छ भनेर हामीले चाहिँ आज कुरा गरेका छौँ। यदि सरकारले अब बन्दै गर्नुपर्छ, सटर खोल्न पाइँदैन, गरी तिमीहरू लकडाउनै बस्नुपर्छ भन्ने कुरा हो भने यसमा हामीलाई दुविधा भएन। हामी नेपाल सरकार हाम्रो अभिभावक हो र सरकारले गरेको आदेशलाई हामी मान्छौँ, तर हामीलाई राहत स्वरूप प्याकेजमा चाहिँ अब ल्याउन अति आवश्यक भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो मागसहित आज प्रेस विज्ञप्ति जारी गरेका छौँ। हाम्रा मागहरू सम्बोधन गरियोस्।
काठमाडौँमा पसलहरू सञ्चालन गर्ने भनेर तपाईँहरूले जुन खालको अभियान थाल्नुभएको थियो, आज प्रहरीसँग किन मुठभेड हुन पुग्यो, झडप भयो भन्ने कुरा राख्नुहोला। र आजै मात्र पनि मङ्गलबार बिहान सडकमा उत्रेका सामाजिक अभियन्ताहरूले, व्यावसायिक लगायत सामाजिक अभियन्ताले PCR test बढाउनु पर्ने, RDT विधिको परीक्षण बन्द गर्नुपर्ने, क्वारेन्टिनलाई व्यवस्थित र वैज्ञानिक बनाउनु पर्ने, राम्रोसँग सञ्चालन गर्नुपर्ने र विदेशमा समस्यामा रहेका नेपालीको उद्धार गर्नुपर्ने माग गर्दै सडकमा उत्रिएका थिए। सडकमा उत्रिएका सामाजिक अभियन्ताहरूलाई, नागरिक समाजका व्यक्तिहरूलाई प्रहरीले हस्तक्षेप गरेको छ र सरकारको स्वास्थ्य व्यवस्थापनप्रति नागरिकले पनि प्रश्न गरेका छन्। सडकदेखि सदनसम्म आवाज उठ्न थालेको छ, स्वास्थ्यमा खेलवाड भयो। यस सन्दर्भमा अहिले हामीसँग नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवाल हुनुहुन्छ र हामीले केही बेरमा साथीहरूले नेपाल उद्योग बाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठलाई पनि हामी सम्पर्क गरिरहेका छौँ। त्यसै क्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ जनकराज दाहाललाई पनि हामी सम्पर्क गरेर आज बिहान भएको घटनाको बारेमा बुझ्न खोजिरहेका छौँ। आज बिहान वास्तवमा किन यो घटना घट्यो? यहाँहरूले केही दिन अगाडि सिडिओसँग जुन बैठक बस्नुभयो, आज प्रहरीले हस्तक्षेप गरिसकेपछि तपाईँहरूले सिडिओलाई जानकारी गराउनु भयो कि भएन? यो विषयमा के जस्तो गृह मन्त्रालयले अथवा भनौँ न सिडिओ कार्यालयबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभएको त? आज जुन घटना घट्यो तपाईँहरूमाथि प्रहरी र व्यवसायीहरूबिचको झडप भयो र प्रहरीको हामीले प्रहरीसँग बुझ्दाखेरि के के कुरा आइरहेको छ भने तपाईँहरू पनि प्रहरीसँग चाहिँ झडपमा उत्रनुभयो भन्ने कुरा पनि आइरहेको छ प्रहरीको साइडबाट पनि, अथवा प्रहरीसँग पनि मुकाबिलामा गर्न चाहिँ व्यवसायीहरू गए भन्ने कुरा पनि त आइरहेको छ नि त।
हजुर,
कटुवालजी, जस्तो प्रहरीसँग तपाईँहरू प्रहरीसँग झडपमा जानुभयो व्यवसायहरूले, प्रहरीले
होइन, त्यति बेलै त्यति बेलै हाम्रो त्यहाँ जुन घटनाक्रम भयो त्यति बेलै मैले आफैले पनि बिहान फोन गरेर काठमाडौँ जिल्लाका प्रमुखज्यूलाई चाहिँ मैले फोन गरेर चाहिँ जानकारी गराएँ, यहाँ त्यस्तो यस्तो यस्तो घटना घटेछ, यो हाम्रो चाहिँ तपाईँहरूमा जुन एउटा कुरा भएको थियो, एक खालको कुरा भएको थियो, त्यो कुरा पक्कै पनि त्यहाँ लागू भएन छ भनेर मैले सिडिओ साहबलाई जानकारी गराएँ र उहाँले ठिक छ, म त्यसको बारेमा अहिले घटनाको बारेमा तुरुन्तै म चाहिँ त्यहाँ हामीले चाहिँ त्यस्तो खालको आदेश अथवा त्यस्तो खालको कुरा जारी गरेको होइन, म त्यो घटनाको बारेमा तुरुन्तै म जानकारी लिन्छु भनेर मलाई आश्वासन गराउनु भयो। र म जुन घटनास्थलमा म पुगिसक्दाखेरि त्यहाँनिर हल्का चाहिँ साम्य भइसकेको स्थिति थियो र त्यहाँ फेरि हामी पूर्ण रूपमा चाहिँ व्यवसायी साथीहरू बसेर चाहिँ एक खालको चाहिँ हामी एउटा चाहिँ कुराकानी गर्ने कामहरू गऱ्यौँ।
यो कुरा आजको मात्रै, यो एक आजको विषयवस्तुलाई मात्रै नभइकन एउटा चाहिँ मैले समग्र व्यावसायिक क्षेत्रको कुरा यहाँ म जोड्न चाहन्छु। अहिले हामीले सरकारले आज हामीले 3-4 दिनदेखिको यो हिसाबले हामी अगाडि बढिरहँदा पनि सरकारले हामीलाई बोलाएर तपाईँहरूको चाहिँ के हो त गुनासो, के हो त कुरो भन्ने खालको कुरोमा हामीलाई बोलाएको स्थिति छैन। हामीले त्यो तत्कालीन जुन दिन प्रेस विज्ञप्ति जारी गऱ्यौँ त्यही दिन मात्रै हामीलाई चाहिँ काठमाडौँमा बोलाइएको थियो र काठमाडौँ के अरे जिल्लाधिकारीज्यूहरूको बैठक छ, तपाईँहरू आउनुहोस् भनेर हामीलाई बोलाइएको थियो र त्यहाँ हाम्रो स्पष्ट हाम्रा कुराहरू राखेका थियौँ। र ठिक छ, तपाईँहरूले गरेको कुरो ठिक छ, हामी उच्च स्तरीय समितिसम्म यो कुराहरूलाई हामी पुर्याउँछौँ र उच्च स्तरीय समितिले पक्कै पनि तपाईँहरूका कुराहरू सम्बोधन गर्नेछ र छिटोभन्दा छिटो लकडाउन खुकुलो हुनेछ भन्ने खालको हामीले आश्वासन पाएका थियौँ। तर त्यो आज हुन सकेन। आज चाहिँ फरक ढङ्गले आज पुलिस प्रशासन हामी कहाँ आइलाग्दाखेरि हामीलाई अझै पनि दुःख लागेको छ। यति बेला यदि आफ्नो एउटा चाहिने स्वास्थ्यको सुरक्षा चाहिँ ख्याल नगरिकन एउटा चाहिने आफूले आफूलाई सुरक्षित राखेर चाहिँ पसल सञ्चालन गर्न खोज्छ, व्यवसाय सञ्चालन गर्न खोज्छ भने त्यो एउटा राम्रो कुरा हो, मान्नुपर्ने, सरकारले राज्यले मान्नुपर्ने कुरा हो। यो हामीले मात्रै लकडाउनको विरोध गरेर अथवा हामीले मात्रै लकडाउन खुकुलो बनाउनुपर्छ भनेको स्थिति होइन। यति बेला
तर आज के छ भने यहाँहरूमाथि एउटा चाहिँ गुनासो आरोप चाहिँ एउटा के छ भन्दाखेरि लकडाउनलाई उल्लङ्घन गर्नु, जस्तो व्यवसायहरूले लकडाउनलाई उल्लङ्घन गरे भन्ने प्रहरी प्रशासनको भनाइ छ, एउटा कुरा सुन्नुहोस् है। अरू कुरा चाहिँ सामाजिक चाहिँ भनौँ न दूरीलाई तपाईँले पालना गर्नु भएन अथवा केही अत्यावश्यक पूर्वाधारहरूलाई ख्याल गर्नु पर्थ्यो स्वास्थ्य क्षेत्रको, त्यसमा ध्यान दिनु भएन, त्यसमा चाहिँ सेनिटाइजर होला, हात धुनुपर्ने होला, स्वास्थ्य शौचालयको अथवा त्यहाँ चाहिँ ध्यान दिनुपर्ने भन्ने पनि कुराहरू उठिरहेको छ। के व्यवसायहरूले एकजुट भएर लकडाउनलाई उल्लङ्घन गर्नुपर्ने अवस्था आएको हो त?
होइन। त्यहाँ जति बेला चाहिँ जस्तो खालको माहौल सिर्जना भयो, अरू बेला यदि त्यहाँ गएर प्रहरी प्रशासन गएर हतोत्साहित नबनाइदिने थियो, नबनेको थियो भने त्यहाँ सबै मान्छे एक ठाउँ जुट्दैन थियो। आफ्नो तरिकाले आफ्नो सेक्टरमा, आफ्नो दोकानमा, आफ्नो पसलमा उसले चाहिँ आफ्नो एउटा चाहिने मापदण्ड अन्तर्गत राखेर बसेको थियो। तर जति बेला त्यहाँ चाहिँ जस्तो स्थिति सिर्जना भयो त्यसले गर्दा त्यहाँ धेरै चाहिँ मास जम्मा हुने, धेरै माहौल सिर्जना हुने एउटा स्वाभाविक रूपमा त्यहाँ बन्यो। त्यसो भएको हुनाले त्यसो भन्दैमा हामीले सबै उल्लङ्घन गरेर गएको स्थिति होइन। मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने हामीले पसलहरू सञ्चालन गर्ने भन्नुभन्दा पहिले नै पनि नेपाल सरकारको निर्णयले 42 प्रकारका उद्योगहरू सञ्चालन गर्ने भनेर उद्योग विभागले केही सङ्गठनहरूको चाहिँ सिफारिसमा पासहरू वितरण गरेर प्रशस्त रूपमा चाहिने लकडाउन खुकुलो भइसकेको स्थिति र वित्तीय क्षेत्रहरू खुलिसकेको स्थिति, मालपोतसम्म खुलिसकेको स्थिति र 42 प्रकारका उद्योगहरू सञ्चालन हुँदाखेरि धेरै चाहिँ काठमाडौँमा धेरै खुकुलो अथवा धेरै भइसकेको स्थितिमा हामीले पनि खोल्नुपर्छ, केही पसलहरू अब बन्द गरेर हुँदैन, यसलाई चाहिँ एउटा चाहिँ सही उसमा सिस्टममा जानुपर्छ, सरकारको तर्फबाट केही आएन भनेर हामीले चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ स्वास्थ्य उसको चाहिँ उपकरणहरूको सहितको एउटा चाहिँ हामीले त्यो राखेर काम यो गर्ने कोसिस गरेका हौँ।
दिनेश, अब दिनेशलाई भयो।
तर त्यसो गर्दा गर्दै पनि अचानक चाहिँ जुन आज त्यस्तो खालको एउटा माहौल सिर्जना भयो, यसले सम्पूर्ण उद्योगी व्यापारी व्यवसायीहरूमाथि चाहिँ एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यसकारणले हामी कुनै एउटा चाहिँ राज्यसितको आन्दोलनमा उत्रेको होइन, हामी कुनै चाहिँ तपाईँको राजनीतिक परिवर्तन वा आन्दोलन गर्न उत्रेको थिएन। आजको व्यापारी भनेको नितान्त एउटा चाहिँ आफ्नो जीविकोपार्जन गर्न, आजको व्यवसायी भनेको नितान्त एउटा चाहिँ बालबच्चा पाल्न, भोको पेटलाई पेट भर्नको निमित्त निस्केको थियो। यो माथि चाहिँ एउटा एक खालको चाहिँ जुन भयो त्यो राम्रो भएन। त्यसकारणले म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि गरी खाने वर्गहरूमाथि एउटा चाहिने जुन गरी खाने वर्गहरू छ त्यो वर्गहरूमाथि चाहिँ एउटा नीति नियम बनाएर छिटोभन्दा छिटो नीति नियम बनाएर एउटा सहज ढङ्गले गरी खाने एउटा माहौल सिर्जना गरिदिनु पर्ने सरकारको दायित्व हो। हामी आफै एउटा चाहिने गरी खानुपर्छ, अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ भनेर हामी निक्लेका हौँ। त्यसो होइन भने म सरकारसँग फेरि पनि आग्रह गर्दछु कि ठिक छ, हामी चाहिँ सयौँ दिनसम्म कैयौँ चाहिँ सालसम्म लकडाउन सरकारले गरे पनि हामी लकडाउनको पालना गर्नेछौँ, हामी लकडाउनको भित्र बस्नेछौँ र त्यो लकडाउनभित्र बस्दाको अवधिमा हामीसँग आइपरेका जति पनि कुराहरू छन् त्यसको राहत स्वरूप, प्याकेज स्वरूप सरकारले केही न केही हामीलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। त्यसकारणले हामीले आजको प्रेस विज्ञप्तिमा हामीले चारवटा कुराहरूलाई चाहिने प्रकाश गरेका छौँ। पहिलो भनेको हामीले लकडाउन अवधिभित्र घर भाडाहरू मिलाउनुपर्छ। दोस्रो भनेको ब्याङ्कको ब्याज अथवा किस्तामा केही मिना छुट हुनुपर्छ, ब्याङ्कको ब्याजमा मिना हुनुपर्छ। तेस्रो भनेको चाहिँ अहिले सरकारले जुन करको कुरा गरेको छ त्यो अहिले चाहिँ यो लकडाउन अवधिभर सरकारले चाहिँ कर लिने व्यवस्थापन गर्नु हुँदैन, यति बेला मारमा परेको व्यापारी व्यवसायीमाथि कस्नु मिल्दैन। चौथो भनेको निजी क्षेत्र, एक खालको चाहिँ निजी क्षेत्रमा सरकारले जहाँ समन्वय गर्छ त्यहाँ सबै खालका निजी क्षेत्रहरूको समन्वय भएको हुँदैन।
त्यसकारणले निजी क्षेत्रको छुट्टै खालको एउटा समन्वय समिति गठन गरियोस्। निजी क्षेत्रको छुट्टै खालको समन्वय समिति भयो भने, गठन गरियो भने सरकारले सिधाभन्दा सिधा रूपमा निजी क्षेत्रको एउटा सबैको कुराहरू सुन्ने र त्यहाँ सबै छानबिन हुने कुराहरू हुन्छन्।
अध्यक्षजी, अब ठिक छ
निजी क्षेत्रको छुट्टै किसिमको एउटा समन्वय समिति गठन गरिनुपर्छ भनेर हामीले चार प्रकारका मागहरू राखेका छौँ।
हजुर, तपाईँहरूले चाहिँ घर भाडा मिना गर्नुपर्छ, ब्याज किस्ता मिना हुनुपर्छ अथवा सहजीकरण हुनुपर्छ भन्ने जस्ता कुराहरू, करमा सहज हुनुपर्छ अथवा सरकारले कर उठाउनलाई अहिले दबाब दिइरहेको छ भन्ने गुनासो पनि छ। गरी खाने वर्गलाई लाठी बर्साइयो भन्ने कुरा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले राख्नुभएको छ। र यतिखेर लकडाउनले नागरिकको जीवन प्रभावित भएको छ र रोगभन्दा पनि भोक ठुलो समस्या बन्दैछ र अर्थतन्त्र चलायमान हुन सकेन भने अझ ठुलो नोक्सानी अर्थतन्त्रले बेहोर्नुपर्छ भनेर साना मझौला व्यवसायहरू आन्दोलित भएको हो भन्ने कुरा राख्नुभएको छ। नरेश कटुवालजी, जस्तो अब तपाईँहरू भोलिदेखि चाहिँ के गर्नुहुन्छ? आन्दोलन जारी राख्नुहुन्छ अथवा व्यवसाय खोल्नुहुन्छ अथवा तपाईँहरू सहमतिमा जानुभयो, अब के भयो त?
होइन, हामीले आज पनि केही कुराहरू छलफल गरिसकेका छौँ। आज हामीले चाहिँ अब हामीलाई विश्वास छ, हाम्रो अभिभावक हो सरकार, हामीलाई विश्वास छ भोलि कतै न कतै कुनै न कुनै निकायबाट हामीलाई पक्कै पनि
भोलि बिहान तपाईँहरूले भोलि बिहान पनि पसल खोल्नुहुन्छ? बिहान के छ, के सहमति भयो?
होइन, हामीले अहिलेसम्म हाम्रो आजको प्रेस विज्ञप्तिमा पनि हामी बन्द गर्छौँ भनेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि पसल हामीले स्थानीय स्तरहरूमा स्थानीय सरकारहरूसँग, स्थानीय हाम्रा चाहिँ प्रशासनहरूसँग छलफलसहित हामी जाने भनेका छौँ। हामीसँग आबद्ध कैयौँ सङ्गठनहरू, हाम्रा जिल्ला सङ्घहरू, हाम्रा चाहिँ देशभरिमा रहेका चाहिँ जति पनि सङ्गठनहरू हुनुहुन्छ त्यसका अध्यक्षज्यूहरूलाई हामीले भनेका छौँ। त्यहाँको स्थानीय समाजसेवीहरूसँग, बुद्धिजीवीहरूसँग, स्थानीय सरकारसँग समन्वय गर्दै हामीले चाहिँ कस्तो खालको त्यहाँ स्थानीय स्तरमा कस्तो खालको माहौल क्रिएट सिर्जना हुन्छ त्यो अन्तर्गत हामी बढ्ने भनेर
जस्तो भोलिदेखि यहाँहरूको चाहिँ पसल सञ्चालन व्यवस्थित रूपमा हुन्छ अथवा प्रहरीसँग अथवा सुरक्षा निकायसँग स्थानीय चाहिँ तहहरू, वडा कार्यालय, नगरपालिकाहरूसँग समन्वय हुन्छ होला होइन सायद।
यही हामीले चाहिँ भनेका छौँ। स्थानीय स्तरमा वडाहरूसँग अथवा चाहिँ स्थानीय सरकारहरूसँग, प्रशासनहरूसँग चाहिँ समन्वय गर्दै त्यहाँका बुद्धिजीवीहरू विभिन्न क्षेत्र जति पनि सरोकारवाला हुनुहुन्छ, सरोकारवालाहरूसँग हाम्रा स्थानीय सङ्गठनहरूले त्यहाँ समन्वय गर्नुहुन्छ र त्यहाँ जे निचोड आउँछ त्यो हिसाबमा चाहिँ
तर एउटा चिन्ताको कुरा चाहिँ तपाईँहरूले स्वास्थ्य क्षेत्रलाई ख्याल गर्नु भएन भने यो चाहिँ कोरोनाको महामारी बढिरहेको बेलामा अलि बढी डरलाग्दो अवस्था पनि त छ नि अध्यक्षज्यू।
होइन। मैले पटक पटक यही कुरा दोहोऱ्याउने गरेको छु। लकडाउनको विकल्प खोजिनुपर्छ। 21औं शताब्दीको हामी नेपाली हौँ, चेतनशील हामीलाई यस बारेमा, यस रोग सम्बन्धी सबैलाई जानकारी भइसकेको छ। त्यस कारणले पसल खोल्नेले पनि अथवा पसलमा किन्न आउने कस्टमरले, ग्राहकले पनि यस सम्बन्धी पुरै जानकारी भइसकेको हुनाले त्यत्रो धेरै चिन्ता गर्नुपर्ने, त्यत्रो धेरै गर्नुपर्ने स्थिति बन्दैन। यसलाई चाहिँ नि नेपाली सबै सजग भइसकेको हुनाले यसलाई चाहिँ नि सहज ढङ्गले कसरी कति दूरी कायम गरेर कसरी कुन हिसाबले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ र कस्तो कस्तो उपकरणहरू युज गर्नुपर्छ, हामीले लगाउनुपर्छ भन्ने खालको कुरामा सबै चेतनशील भएको हुनाले हामीले उहाँहरूलाई नै स्वयं त्यसको व्यवस्थापन गर्नका लागि पनि हामीले जिम्मा दिएका छौँ।
हस् त,
र भोलिबाट हामीलाई सरकारको तर्फबाट केही न केही कुराहरू केही न केही पक्कै पनि आउँछ भनेर हामीले आश गरिरहेका छौँ।
हस्
एक खालको चाहिँ बजारमा एक खालको माहौल सिर्जना हुँदै गर्दा सरकारले हाम्रा कुराहरूलाई सम्बोधन गर्छ र सरकार हाम्रो अभिभावक हो भनेर पनि हामीले चाहिँ एउटा चाहिँ नि यस बारेमा हामी ढुक्क छौँ, विश्वस्त छौँ। त्यस कारणले सरकारको हेर्ने दृष्टिकोण सबै व्यवसायीहरूलाई एकजुट एकै किसिमले हुनुपर्छ, सबै उद्योगीहरू सरकारका एकै खालका हुनुपर्छ।
हस् हस्
त्यस कारणले हामीले एउटा चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले पहिलो पटक पञ्चायती कालदेखि अहिलेसम्म पहिलो पटक निजी क्षेत्रको एउटा समन्वय समिति गठन गरिनुपर्छ भनेर पनि हामीले भनेका छौँ। यो समन्वय समितिले सबै खालका यस्ता खालका हामीसँग आइपर्ने दुःखदायी कुराहरू, यस्ता खालका घटना परिघटनाहरूलाई यसलाई निर्मूल बनाएर लिएर जान्छ भन्ने हामी विश्वस्त छौँ। त्यस कारणले सरकारले तत्कालै निजी क्षेत्रसित सम्बन्धित एउटा चाहिँ समन्वय समिति पनि गठन गरोस् भन्न पनि म चाहन्छु।
हस् त, तपाईँले समय दिनुभयो, तपाईँको विचार र आफ्नो भावनालाई धन्यवाद। र स्थानीय तह, वडा, नगरपालिकाहरूले पनि यसलाई व्यवस्थित गर्नको लागि अहिले साना मझौला व्यवसायहरूले व्यवसाय गरी खान पाऊँ, जसको लागि सुरक्षा प्रबन्ध, त्यसै स्वास्थ्य प्रबन्धहरूको लागि स्थानीय तहहरूले पनि काम गर्नुपर्छ। नगरपालिकाहरू, महानगरपालिकाहरू के हेरिरहेका छन् त भन्ने पनि प्रश्न उठ्न सक्छ। त्यसकारणले आफ्नो टोलमा, आफ्नो क्षेत्रमा बजारलाई व्यवस्थित गरौँ, जहाँ चाहिँ कोरोनासँग पनि जुधौँ तर त्यसको सावधानी पनि अपनाउँ भन्ने कुरा आएको छ। हामी अब यस विषयमा नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठसँग पनि कुराकानी गर्ने तर्खर गर्दैछौँ। र वास्तवमा यति बेला कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या बढ्दो छ, लकडाउनबाट नागरिकको जीवन पनि प्रभावित बन्दैछ, अर्थतन्त्र एकदम सङ्कुचित बन्दै गएको छ।
र कोरोना महामारीको नियन्त्रण बेला सरकारले यतिखेर ध्यान दिएन, महँगी बढ्दै गयो, सरकार आफ्नै विलासी जीवनमा ध्यान दिइरहेको छ भन्ने पनि गुनासो छ यति बेला। र यतिखेर नागरिक समाजले सडकमा प्रदर्शनकारीहरूले अथवा चाहिँ सरकार राष्ट्रपति कार्यालयमा महँगो कार्पेट फेर्न व्यस्त भएको छ। सरकारले कोरोना भाइरस विरुद्ध लड्नभन्दा पनि आफ्नै प्रबन्ध गर्नलाई आन्तरिक व्यवस्थापन, आन्तरिक खर्च गरिरहेको छ भनेर आज सडकमा उत्रेका अभियन्ताहरूले जुन आक्रोश पोखिरहेको अवस्था छ र प्ले कार्डहरू बोकेर नागरिक समाजका अगुवाहरू आन्दोलित हुन थालेका छन् लकडाउनकै अवधिमा पनि। यस्तो अवस्था रहन थाल्यो भने सामाजिक विचलन आउन सक्छ। सरकारले समयमै ध्यान दिन जरुरी छ र नागरिकको जीवन प्रभावित बन्दै जाँदा, भोग बढ्दै जाँदा त्यसले विद्रोह पनि निम्ताउन सक्छ भन्ने कुरा आज बिहान सडकमा उर्लिएको जुलुस अथवा नाराबाजीलाई पनि हामी हेर्न सक्छौँ। सरकारले यसलाई समयमा व्यवस्थित गर्न सक्यो भने निकासतिर जान सकिन्छ भन्ने नागरिक समाजको पनि अपेक्षा छ। हामीसँग नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठ आउनुभएको छ। म उहाँलाई पनि स्वागत गर्छु। नमस्कार अध्यक्षजी, उहाँलाई स्वागत छ। आज उद्योगिक व्यवसायहरूले न्यु रोडमा आन्दोलन गरेको अवस्था छ। यहाँहरू नेपाल उद्योग वाणिज्य महासङ्घमा हुनुहुन्छ। महासङ्घले पनि आफ्ना व्यवसायलाई राम्रोसँग चाहिँ अगाडि बढाउन सकेन अथवा एउटा व्यावसायिक मागलाई चाहिँ एउटा चाहिँ सन्तुलित व्यवस्थित रूपमा अगाडि बढाउन सकेन भन्ने गुनासो पनि छ। अध्यक्षज्यू के भन्नुहुन्छ? बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठ, यतिखेर तपाईँहरूले विद्रोह गर्न खोज्नु भएको हो कि तपाईँहरूले साँच्चीकै एउटा चाहिँ माग राखिरहनु भएको छ कि समस्या के हो वास्तवमा भनिदिनुहोस् न यतिखेर।
व्यवसायहरूले जुन स्वस्फूर्त रूपमा यो न्यु रोडमा जुन आज बिहान पुलिसहरूसँग झडप त भएको छैन, अलिकति एउटा वाद विवादको अवस्था आएको थियो र व्यवसायहरूले जब देशभरकै व्यवसायहरूले चाहिँ नि यो काम गरेर खान पाउनु पर्यो, हामी स्वस्फूर्त रूपमा आफू सुरक्षित भएर काम गरेर पसल खोल्छौँ भन्ने कुरो जुन गरेर विज्ञप्ति जारी गरेपछि सरकारले चाहिँ नि अब नखोल्ने, झन् लकडाउन कडा गर्ने भनेपछि त्यसकै असहमतिमा यो कामहरू भइरहेको अवस्था छ। अहिले के छ भने नवराजजी, अब धेरै नै समय भयो हामी उद्योगिक व्यवसायहरू 90 दिन करिब करिब 83 दिन बन्द गर्ने सरकारले निर्णय गर्दाखेरि हामीलाई कुनै पनि सल्लाह सुझावहरू केही भएन। हामीसँग जुन सल्लाह लिएको थियो लकडाउनलाई कसरी सहज गर्ने भनेर सुझाव लिएको पनि धेरै दिन भइसक्यो। अब पनि सल्लाह हल्ला के आइरहेछ भने लकडाउन नखोल्ने, बन्दै गर्ने भनेपछि यो लकडाउन गर्ने चाहिँ कहिले पनि यो समाधान होइन। त्यसैको विमतिको हिसाबमा आज बिहान पनि यो कुरा निस्किया हो र देशभरकै थुप्रै ठाउँहरूमा थुप्रै जिल्लाहरूमा चाहिँ नि लकडाउन खुलिसकेको अवस्था छ। हाम्रो भनाइ के छ भने ठिक छ, यदि लकडाउन गरेर देशभरकै चाहिँ नि यो स्वास्थ्यको कसैलाई पनि कोरोनाले सङ्क्रमित पार्दैन, सबै बस्न सक्छ भनेदेखि चाहिँ नि हामी लकडाउन गर्न तयार छ। तर हाम्रो ब्याङ्कको ब्याज जुन दिन दिन लागिरहेछ, हाम्रो कर्मचारीहरूलाई जुन दिने तलब छ र हाम्रो चाहिँ नि बहालको रकम जुन गइरहेछ, तिर्नुपर्ने पैसा छ, त्यसको लागि कि त राज्यले हामी ग्यारेन्टी दिन्छौँ तपाईँहरू बन्द गरेर बस्नुहोस् भन्नु पर्यो। हेर्नुहोस् है, त्यो पनि छैन। भनेपछि यसरी हामीलाई लकडाउनमा गर्दाखेरि हामी प्रत्येक दिन प्रदापित भइरहेको अवस्था छ। म तपाईँलाई भनौँ, अब काभ्रेमा त्यस्तै घटना भएको छ, मान्छेहरू पैसा तिर्न नपाएर सानो सानो व्यवसायहरू यो चाहिँ नि झुन्डिएर मर्नुपर्ने अवस्था भइरहेछन्। अब ब्याङ्कले ब्याज छोडेको छैन भनेपछि यसरी जाने भने हामीले लकडाउनको एउटा विधि पनि सरकारले दिएका थियौँ, तर त्यो विधिलाई पनि सरकारले चाहिँ नि हुन्छ पनि भनेको छैन, हुँदैन नि भनेको छैन। तपाईँहरूकै विभिन्न सञ्चार माध्यमबाट 3 प्रकारको 5 प्रकारको अहिले चाहिँ नि विधिमा छलफल भइरहेछ भनेको छ। हामी आशावादी छौँ, अहिले पनि क्याबिनेट बसिरहेछ, त्यो क्याबिनेटले केही निर्णय गरेन भनेदेखि हो अहिले यहाँ राष्ट्रिय व्यवसायी सङ्घले त महासङ्घले उहाँहरूले चाहिँ एउटा विज्ञप्ति निकालिसक्नु भएको छ। तर अहिले भर्खर खबर आएको अनुसार अब के फेरि बुधबार मन्त्रीमण्डल बैठक बस्ने अनि मात्रै निर्णय गर्ने भनेको छ। हामी अब सहन सक्ने अवस्था छैन, थुप्रै पीडाबाट हामी गुज्रिरहेको अवस्था छ। यसलाई चाहिँ नि राज्यले सकभर छिटो सम्बोधन गरोस् भन्नेको प्रतीकात्मक रूपमा नै त्यो चाहिँ नि विरोध भएको हो।
अध्यक्षज्यू, जस्तो सरकारले लकडाउनलाई खुकुलो बनाउने, व्यवस्थित गर्ने भन्दै पनि छ, उच्च स्तरीय छलफल पनि भइरहेको छ, प्रधानमन्त्रीले पनि विज्ञहरूसँग छलफल गर्दै हुनुहुन्छ भन्ने कुरा बुझिएको छ।
हजुर,
यो अवस्थामा व्यवसायीहरूले उल्लङ्घन गरेको हो या अटेर गरेको हो भन्ने चाहिँ यतिखेर हामीले सरकारी अधिकारीहरूबाट त्यो खालको भाषा पाइरहेका छौँ नि त।
होइन, यो हेर्नुहोस्, हामी एकदम संयमित भएर बसिरहेछौँ। यो सल्लाह गर्दा गर्दै सात गाउँ डुब्यो भन्ने हिसाबले यो जुन अवस्था पुग्न लागेको छ त्यसको हाम्रो विरोध हो। अहिले चाहिँ नि अहिले भर्खर अहिले समाचार आएको मैले देखाएको थिएँ कि अहिले फेरि यो मन्त्री परिषदको आजको बैठकले के पनि निर्णय गरेन भनेपछि अब निर्णय गर्न सकेन भनेदेखि त हामीलाई त निकै नै पीडा हुन्छ। यसको चाहिँ नि हामी सांकेतिक रूपमा भए पनि विरोध गर्छौँ। मैले अस्ति हाम्रो काठमाडौँको उद्योग वाणिज्य सङ्घकै उसमा तर्फबाट सिडिओ सहायक सिडिओजीलाई भेट्न गएको थिएँ। सिडिओजी हुनुहुन्न थियो, प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। त्यति बेला हामीले विरोध त गर्न पाउनु पर्यो, हामी चाहिँ उ गर्छौँ भन्दाखेरि उहाँले अहिले नगर्नुहोस्, अब यो तपाईँकै कुरा, तपाईँकै प्रपोजल छलफल भइरहेछ, हामी छिट्टै सरकारले चाहिँ नि केही न केही निर्णयमा पुग्छौँ भन्नुभएको छ। यो अब यो जुन हाई लेभलको कुरा भइरहेछ भनेको छ, तर निर्णय चाहिँ आइरहेको छैन भनेपछि अब हामी पर्खिन सक्ने अवस्थामा छैनौँ। हामीलाई पनि आज यही आजको क्याबिनेटले के निर्णय गर्छ भनेर पर्खेर बस्या हो। अब अहिले पनि फेरि बुधबारलाई सारेपछि त यो हामीले सरकारले गरेको निर्णयलाई एकदम संयमितापूर्वक हामीले यत्रो दिनसम्म स्वीकार गरेर बस्या हो। तर अब चाहिँ हामीले सहन सक्ने अवस्था छैन। यसको लागि सरकारले राहत प्याकेज पनि के पनि ल्याएन, सरकारले चाहिँ नि अनि हामीलाई काम गरेर खान पनि दिएन। कि त काम गरेर खान दिनु पर्यो, कि चाहिँ नि हामीलाई राहत दिनु पर्यो। होइन भनेदेखि त हामी के गर्ने त भन्ने कुरो सरकारले प्रश्न गरिदिनुपर्छ। अरू देशमा हेर्नुहोस् थुप्रै राहतका कार्यक्रमहरू गरेका छन्, जनताहरूलाई पनि राहत दिएका छन्। हामी साना साना व्यवसायहरू त अहिले बन्द भएर उनीहरू विस्थापित हुनुपर्ने अवस्था छ र रोजगारीमा अझ थप भार पर्ने अवस्था छ। भनेपछि अब कति सहन सक्छ त? अब ठुल्ठुला व्यवसायलाई पनि यो समस्या हुँदै आउँछ। त्यस कारण एकातिर करतिर भनेको छ, पालतिर भनेको छ, पारिश्रमिकतिर भनेको छ। अब त्यो तिर्दैन भनेर पनि हामीलाई सुख छैन, तिर्न भने पनि पैसा छैन। भनेपछि यसको निकासा त गरिदिनु पर्यो। उद्योग वाणिज्य महासंघ देशभरकै कुनै पनि व्यवसायहरूले कुनै पनि व्यवसाय हक हितको लागि कुनै काम गर्छ भने त्यो जम्मैको एउटा संरक्षक हो, त्यो जम्मैको चाहिँ नि राम्रो नराम्रो कुरो हामी लिन तयार छौँ। तर हामीले सबैलाई संयमित भएर आजसम्म बस्नलाई भनेका छौँ। देशभरमै स्थानीय निकायसँग बसेर छलफल गरेर कति ठाउँमा बिहान 11, 12, 1 बजेसम्म खोल्ने निर्णयहरू भइरहेका छन्। यहाँ पनि नेपालमा अहिले काठमाडौँमा पनि के छ, अब अरू खाद्यान्नले, तरकारी पसलले या ग्यासले चाहिँ नि कोरोना नसार्ने, तर अब सबै पसल खुल्यो भने मात्र सार्ने भन्ने कुरो हुन सक्दैन। त्यस कारण धेरै जिल्ला, 5-6 वटा जिल्लामा त कोरोना नै छैन।
अध्यक्ष, एउटा कुरा नि अब जस्तो यहाँ चाहिँ उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशकै अध्यक्ष हुनुहुन्छ होइन, र बागमती प्रदेशमा धेरै खालका उद्योगिक व्यवसायी साना ठुला मझौला छन्।
हजुर हजुर
यो अवस्थामा कोरोनाको सङ्क्रमण पनि बढ्दै गएको छ, लकडाउन पनि खुकुलो गर्ने भनेको छ।
हो
यस्तो अवस्थामा उद्योगिक व्यवसायहरूले पनि काम गर्नु पर्यो भनेर बाहिर आएको अवस्था छ। त्यसो भएदेखि सरकारले पनि व्यवस्थित गर्ने भन्ने र व्यवसायहरूलाई पनि अब हाम्रो बाध्यता छ, हामी सडकमै आउनुपर्ने छ, व्यवसाय चलाउनु पर्ने छ भन्ने यहाँहरूको भनाइ छ।
हजुर
यस्तो अवस्थामा निकास के त?
हजुर
आजै बिहानको घटनाले पनि एउटा कुरा दिएको, यो जस्तो आजैको झडप पनि बढ्दै जाने, भोलि पनि बढ्दै जाने हो भने यसको निकास के त? अब प्रहरी र व्यवसायहरू सँगै जुत्दै जाने हो कि अथवा पसल खोल्न पाउनुपर्छ भन्ने एउटा वर्ग होइन, सुरक्षित गर भन्ने अर्को एउटा वर्ग भयो भने यसको निकास के त?
निकास हजुर हाम्रो एकदम स्पष्ट धारणा के छ भने हाम्रो प्रहरीहरूलाई त हामीले के भनेर उहाँहरू लागिराख्नु भएको छ, जे आदेश गयो त्यो दिन काम गर्ने हो उहाँहरूले, हामी उहाँहरूको बाध्यता बुझ्छौँ। तर उहाँहरूलाई अगाडि राखेर नेताहरूले यो जुन निकासको बन्दी गरेर राख्नु भएन। हामी के भनेका छौँ भनेदेखि सुरक्षित भएर, अस्ति हामी एकजना अधिकृतले के भन्यो, तपाईँको पसलमा सामान किन्न आयो भनेदेखि केही ढल्यो भने के गर्ने भन्ने कुरा गर्नुभयो। त्यस्तो अवस्था होइन। हामी के भन्छौँ भने सुरक्षित भएर, हामी पनि सुरक्षित भएर, हामीलाई पनि जोखिम छ, नभए होइन। आजको दिनसम्म हेर्नु सम्पूर्ण खाद्यान्न व्यवसायहरूले आफूले जोखिम उठाएर सामानलाई आपूर्ति गरिरहेको अवस्था छ, आपूर्तिलाई सहज गरिरहेको अवस्था छ। त्यसको लागि पनि सरकारले हामी निजी क्षेत्रले या व्यवसायहरूले गरेको काम देख्नु भएको छैन, तर हामीले आफ्नो धर्म निभाइरहेको अवस्था छ। यसको निकास भनेको के भनेदेखि उद्योग चलाऊ भनेर अहिले निर्णय गर्यो, तर उद्योग चलाएर उत्पादनलाई बजारसम्म र उपभोक्तासम्म पुर्याउन सकेन भने त्यो उद्योग चलाउनुको अर्थ रहँदैन।
त्यस कारणले सहजतापूर्वक हामी आफू चाहिँ नि एकदम संयमित भएर सुरक्षित भएर बिस्तारै हामीले फेज वाइज चलाउँदै जाने भने, फेज वाइज भन्नुको अर्थ के भने हामीले लेखेर दिएका छौँ। यो अहिले तपाईँको अर्को 70 दिनको फेज वाइज भनेर हामी त्यसलाई स्वीकार गर्न सक्ने अवस्थामा हामी छैन। निकै पीडामा छौँ। अहिले देशभरकै सानोको सानै पीडा छ, ठुलोको ठुलै पीडा छ, तर सानोको लागि सानो पीडा पनि ठुलो छ। त्यस कारणले सानोहरू अझ छिटो उनीहरूले चाहिँ त्यसलाई टलरेट गर्न सक्दैन, सहन सक्दैन। उनीहरू चाहिँ नि अहिले कति मानिसहरू आत्महत्या गर्नसम्म बाध्यता भइरहेको अवस्था छ भनेपछि यसलाई छिटो सम्बोधन गरेर तपाईँले यो हिसाबले ठिक छ, बिहान 11 बजेदेखि 3 बजेसम्म चलाउने हो, ल यसरी यसरी चलाऊ भनेर एउटा एसओपी बनाएर चलाउनु पर्यो भन्ने कुरा गरे हो। तर सरकार चाहिँ त्यसलाई पछाडि गरिरहेछ। तर यो लकडाउन गरेर यदि यो कोरोना नसरेको भएदेखि, नआएको भएदेखि त हामीले मान्नुपर्ने कुरा हो।
हजुर, नेपाल उद्योग बाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठ अहिले हामीसँग हुनुहुन्थ्यो। काम गरी खाने वर्गलाई काम गर्ने वातावरण दिनुपर्छ र यतिखेर अर्थतन्त्र चलायमान हुनुपर्छ। सरकार गम्भीर हुन सकेन अर्थतन्त्रप्रति, खालि लकडाउन लकडाउन भनिरहेको छ, तर नागरिकहरू निकै अप्ठ्यारोमा परेको छ। गरी खाने वर्ग, श्रमिक, मजदुर, उद्योगी, व्यवसायी, साना ठुला सबै मर्कामा परेका छन्, पीडै पीडा छ। तर यसतर्फ राज्य गम्भीर हुन सकेन। सिडिओ कार्यालयहरूमा भएको सहमति, त्यो सहमति पनि बाहिर आउनुपर्छ र स्थानीय तह, वडा कार्यालय, महानगरपालिकाहरू पनि गम्भीर हुनुपर्छ भन्ने कुरा आएको थियो। आजको छलफलमा हामीसँग जोडिनु भएको थियो नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवाल र नेपाल उद्योग बाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठ। दुवैजनालाई धन्यवाद दिँदै हामी आगामी कार्यक्रममा यस्तै चर्चा परिचर्चा गर्नेछौँ। गरी खाने वर्गलाई काम गर्ने वातावरण हुनुपर्यो र नागरिकप्रति सरकार जिम्मेवार बन्न आवश्यक छ भन्ने कुरा आजको कार्यक्रममा उठेको छ। यति भन्दै म पनि बिदा माग्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।